पहिला त सानो बच्चाहरू लिनुभएको थियो, अहिले त ठुलो भइसके होइन?
पहिला त अब सानो सानो मैले नानीलाई 5 वर्षमा ल्याएको हुँ, बाबु 11 महिनाको थियो, 11 महिना थियो।
कत्रो कत्रो लिनुभएको थियो नि पहिला?
मैले अब दुध खाने के बच्चा हो, अनि अब के गरौँ भन्दाखेरि एउटा बुढी बाख्रा पाठा मरेको बाख्रा पाएँ। त्यो बाख्रा ल्याएर त्यसको दुध खुवाएर दुहेर खुवाएर हुर्काएको यो बाबुलाई। मान्छेहरूले माया मानेर लैजा यो बाख्रा लैजा दुध दुहेर खुवा भनेर दिएका थिए।
ए कति कति वर्ष भयो नि यो किनेको?
आफै सिलाइ सिलाइ लगाउँछु।
बस बस बस।
5 क्लासमा।
5 क्लासमा छँदाखेरि किनेको हो यो। यो जति च्यातिन्छ त्यति सिउँदै लगाउँदै गरिरहेछ।
हजुर।
अब यो एउटा ड्रेस किनिदिने पनि भएन है।
भएन बाबा, अब के गर्ने, सकिनँ मैले। कहिले खानाले पैसा पुग्दैन। मैले न कापी कलम पुर्याउन सक्छु बच्चाहरूलाई, न ड्रेस पुर्याउन सक्छु। यो कतिपय यिनीहरूले लगाएको कपडा पनि अरूले दिएको, हजुर अरूले दिएको हो सबै। मैले अहिले कपडा किने
नयाँ कपडा किनेर लगाइदिउँ लाउँ भन्ने त्यस्तो छैन है।
घरकै आर्थिक अवस्था हेरेर अब के त त्यस्तो केही नि सोचाइ।
जब जब जिन्दगीमाथि वज्रपात पर्छ, आफ्नै आँखा अगाडिको रङ्गीन संसार हेरेर घुटुक्क थुक निल्दै भोको पेटमा रात गुजार्नुपर्ने जो कसैको पनि चित्त बुझाउने एउटै साझा उपाय, के गर्नु, सुख पाउने त भाग्यमा लेखेको रहेनछ, हामी त अभागी परियो।
अहिले 5 महिना भयो कोठा बालिदिएको छैन। उहाँको घर हो यो, कोठा बालिदिन सकेको छैन मैले। अब गाली गर्नुहुन्छ, भन्नुहुन्छ, निक्लेर जा भन्नुहुन्छ, म कहाँ जाऊँ?
हजुरको घर चाहिँ कहाँ हो खास?
आस घर गुल्मी हो, गुल्मी मिर्मी भन्ने ठाउँमा हो, कालीबारी।
गुल्मी कुन ठाउँ? उहाँबाट चाहिँ कहिले निस्किनु भएको?
हामी उहाँबाट निक्लेको धेरै वर्ष भयो, केही छैन त्यहाँ पनि, केही छैन हाम्रो त्यहाँ, खेतबारी घर के पनि छैन,
हुन त कसलाई पो दिनु र दोष, दैव लागेपछि आज हराभरा जिन्दगी भोलि जर्जर हुन पनि सक्छ। पोखरा बुढी बजारमा बस्ने यी सपना नेउपाने आमाका सायद सपना त सुन्दर नै थिए होला, तर अहिले सपना उनको नाम मात्रैमा सीमित छ। न जिन्दगीले च्यातिदिएका खुसीका सपनाहरू सिउन सकेकी छिन्, न त यी नाति नातिनाको पेट भरेर आफू पनि खुसीले जिउन सकेकी छिन्।
उतापट्टिको जो नानीको बाबा हुनुहुन्थ्यो उहाँको दाजुभाइ दिदीबहिनीहरू कोही?
कोही पनि छैन, कोही पनि छैन। बा पनि बित्नुभयो, हाम्रो ज्वाइँको बा पनि बित्नुभयो, मम्मी पनि बित्नुभयो। उहाँ एउटै छोरा हुनुहुन्थ्यो।
जुली खत्री र रोशन खत्री दुई दिदीभाइ जो मामाला हजुरआमाको संरक्षणमा बसेको आज 12 वर्ष पुरा भएको छ र आमाको कोखबाट छुटेको पनि यति नै वर्ष पुरा भएको छ। आमाको दुध चुस्दा चुस्दै आमाले संसार छोडेपछि बाख्राको दुध चुसेर बाँचेका रोशनले धेरै समयपछि मात्रै थाहा पाए कि आफ्नी आमाले क्यान्सरको कारण यो संसार छोडिन् र हामीलाई टुहुरो पारिन्। आमा बिते पनि बाबा थिए यी दुई दिदीभाइका, तर त्यो पनि दैवले किन देखिसहेन कुन्नी भारतमा भएको सवारी दुर्घटनामा उनीहरूका बाबालाई पनि दैवले उनीहरूबाट चुँडेर लग्यो। घरपट्टिको जुली र रोशनको बाबा एउटा मात्रै सन्तान थिए। हजुरबाबा हजुरआमाको पहिले नै मृत्यु भइसकेको थियो। त्यही कारणले पनि आमा र बाबाको मृत्युपछि पनि उनीहरूलाई उठाउने कोही भएनन्। यता सपना नेउपाने आमाकी पनि एउटै मात्र सन्तान थिइन्, जुली र रोशनकी आमा। छोरी नभए पनि यिनै नाति नातिनाको मुख त हेरौँला नि भनेर ल्याएकी थिइन् सपनाले सानै उमेरमा यी दुई भाइनालाई। उमेरले नेटो काट्न थाल्यो, नाति नातिना बढ्दै गए, समस्या पनि थपिँदै गयो। बिस्तारै चाउरिँदै गरेको अनुहार र ओठ कमाउँदै आमाले आफ्ना पीडा हामीलाई सुनाउँदै गर्दा राहतको अपेक्षा गरेको अनुभूति हामीले जस्तै तपाईँले पनि पक्कै गर्नुभयो होला। त्यसैले पनि यो भिडियोलाई हाम्रा अन्य भिडियो जस्तै माया गरी लाइक, कमेन्ट र सेयर गरी अन्य मनकारीसम्म पुर्याइदिनुहोला, जबकि यो अभावमा बाँचिरहेको परिवारलाई सहयोग मिलोस्, सहारा जुटोस्।
पढाइ हट्छ, बेहोर्न नि गाह्रो। अब 10मा पुगिसक्यो अनि राम्रोसित पढ्नको लागि धेरै बुकहरू चाहिन्छ, बुक किन्ने पैसा छैन, घरमै घर व्यवहार धान्न सकेन अनि बुक किन्ने पैसा नभएर पढाइ नै बिग्रिरहेछ।
अहिले कति क्लासमा पढ्छ अरे?
10मा।
स्कुलको नाम के हो नि?
रामज्योति। हजुर।
स्कुलमा पनि कन्सेक्सन गर्ने काम त भएको छ होला नि त होइन? छुट त छ होला, तर पनि फेरि छैन।
छैन, केहीमा पनि छुट छैन।
केही पनि छुट छैन।
भर्ना फिस पनि बराबरी नै लिन्छन्, जाँच फिस पनि बराबरी नै हो, कापी कलम सबै आफैको।
हजुरहरूले अनुरोध गर्नुभएको छैन हामी अलिकति सक्दैनौँ?
कति अनुरोध गर्दाखेरि पनि छैन, छात्रवृत्तिसम्म छैन अहिले। यस्तो बच्चा छ, टुरो बच्चाहरू हो, छात्रवृत्ति मिलाइदिनु भनेर भने मैले बाबुलाई पनि, बाबुको पनि छात्रवृत्ति सुरुदेखि नै दिएनन्।
दर्शकहरू, हामी सप्तरंगी ओझेलका खबरमा यस्तै ओझेलमा परेका खबरहरू जोड्दै आइरहेका छौँ। यदि तपाईँ सप्तरंगी संसारलाई माया गर्नुहुन्छ भने सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको यो भिडियो सामग्रीलाई अगाडि बढाउन चाहन्छु।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म पोखरा लेखनाथ बुढी बजारमा आएको छु र यहाँ एउटा निकै अभावमा तडपिरहेको एउटा परिवारलाई भेटेको छु र सप्तरंगी ओझेलका खबरमा उहाँहरूको दुःख पीडालाई तपाईँहरू माझमा प्रस्तुत गरेको छु। अवश्य पनि सुन्दा नै अलिकति नमजा लागेको थियो मलाई। यो परिवारमा निकै ठुला दुर्घटनाहरू घटेका छन्। जो तपाईँले फ्रेममा देख्नुभएको छ आमा हुनुहुन्छ, उहाँको छोरी एकजना मात्रै सन्तान हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो र छोरीको जुन टाउकामा क्यान्सर भयो र क्यान्सर भइसकेपछि आजभन्दा 10 वर्ष अगाडि बितिसक्नु भएको छ भने जो ज्वाइँ हुनुहुन्थ्यो अर्थात् नानी र बाबुको बाबा हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियामा ड्राइभिङको काम गर्नुहुन्थ्यो र एउटा दुर्घटनामा परेर उहाँको पनि दुःखद निधन भइसकेको छ र झन्डै 8 वर्ष अहिले बितिसकेका छन्। त्यो सँगै नानी र बाबु निकै सानो उमेरमै, बाबु चाहिँ जम्मा 11 वर्षको 11 महिनाको थिए अरे, बाबु चाहिँ मात्रै 11 महिनाको थिए अरे भने नानी 5 वर्षको थिइन् र त्यो अवस्थामा हजुरआमाले आफ्नो संरक्षणमा लिनुभयो र यो ठाउँमा लिएर राख्नुभयो। यो जुन हामी देखाइरहेका छौँ यो घर, यो ठाउँ उहाँहरू भाडामा बस्नुहुन्छ। यो लगायत उहाँका पनि जीवनका कथाहरू छुट्टै छन् होला। उहाँको जीवनमा यी नानीहरू यी बाबुहरू जोडिएभन्दा अगाडिका कुराहरू पनि र कसरी यहाँसम्म आउनुभयो र अहिले नानी बाबुलाई पढाउन त पढाउनु भएको छ, तर पढाउनको लागि पनि एउटा पढाउन पर्ने बाध्यताले पढाउनु भएको छ, तर सकिरहनु भएको छैन भने अहिले हामी आउँदै गर्दाखेरि पनि मैले एउटा शब्द सुनेको थिएँ, खानालाई चामल छैन, ग्यास पनि छैन, यस्तो अभावमा बाँचिरहनु भएको छ। मैले स्वागत गर्छु र उहाँका दुःख पीडाहरू तपाईँ माझमा सेयर गर्दैछु। सुरुमै तपाईँका कुराहरू सुन्दै गर्दाखेरि निकै नरमाइलो लाग्यो हामीहरूलाई। सबै कुराहरू तपाईँ आफै भन्नुहोला, कहाँबाट हजुरको अब लगभग दुःखदायी जीवन सुरुवात भयो?
अब हामी पनि दुईजना इन्डियै बस्थ्यौँ। हुँदाहुँदै अब छोरीको उहीँ बिहा भयो। बिहा भएपछि अब यो नानी जन्मियो। नानी जन्मियो राम्रै थियो। त्यहाँपछि फेरि बाबु जन्मियो। बाबु जन्मेको पछि छोरी त बितिहाल्यो। छोरी बितेपछि ज्वाइँ अब 2 वर्षपछि
अलि चर्को बोल्नु होला, यी सबै डिस्टर्ब हुन्छ आवाज।
2 वर्षपछि फेरि बाबु पनि ज्वाइँ पनि बित्नुभयो। ज्वाइँ बितेपछि अब कसले पाल्ने यो छोराछोरी भनेर मैले छोड्नु त भएन त्यहाँ त। मैले अनि लिएर आएँ। कति दुःखले ल्याएँ कि सुखले ल्याएँ कि त्यो त मलाई नै थाहा छ। वहीँबाट लिएर आएँ बच्चाहरू, ल्याएर यहाँ राखेँ। यहाँ राखेर कोठा खोजेर बसेको छु। अब कोठा पाल तिर्न पनि एकदम गाह्रो छ मलाई।
हजुर
अहिले 5 महिना भयो कोठा पाल दिएको छैन। उहाँको घर हो यो, कोठा पाल दिन सकेको छैन मैले।
हजुर।
अब गाली गर्नुहुन्छ, भन्नुहुन्छ, निक्लेर जा भन्नुहुन्छ, म कहाँ जाऊँ?
हजुरको घर चाहिँ कहाँ हो खास?
आस घर गुल्मी हो, गुल्मी मिर्मी भन्ने ठाउँमा हो, कालीबारी।
गुल्मी कुन ठाउँ? ए उहाँबाट चाहिँ कहिले निस्किनु भएको?
हामी उहाँबाट निक्लेको धेरै वर्ष भयो, केही छैन त्यहाँ पनि, केही छैन हाम्रो त्यहाँ, खेतबारी घर के पनि छैन।
केही छैन। ए हजुर,
जेठाजु हुनुहुन्छ, देवर हुनुहुन्छ।
अहिले हजुर कति वर्षको हुनुहुन्छ नि?
म अहिले 65 वर्ष पाएँ।
65। हजुरको श्रीमान जो हुनुहुन्छ उहाँ चाहिँ अहिले काम गर्दै हुनुहुँदो रहेछ, उहाँकै भरोसामा छ सबै होइन? 68 वर्षको हुनुभएछ।
सबै उहाँकै भरोसामा हो।
के काम गर्नुहुन्छ उहाँले?
कुली काम गर्नुहुन्छ, कहिले काम हुन्छ कहिले हुन्न। काम भइहाल्यो भने नि पैसा पाउन गाह्रो हुन्छ। या अहिले पैसा पाइरहेको छैन, घरमा ग्यास छैन, चामल छैन। अब यो बच्चाहरूलाई पढाइको खर्च मैले पुर्याउन सकेको छैन। अब नानी अहिले 10मा त गई, तर मैले अब फेरि यसलाई होस्टेल कसरी भर्ना गर्ने, मसँग त केही पनि छैन। त्यसको लागि मलाई साह्रै चिन्ता छ बाबु, के अब बाबुलाई पनि पढाउनु पऱ्यो, नानीलाई पनि पढाउनु पऱ्यो, हाम्रो पनि उमेर गइसक्यो। यो एउटालाई मात्रै मैले 12 पढाउन पाएदेखि केही काम गरेर यसले त हामीलाई पाल्थ्यो नि, तर मैले पढाउनै सक्न छोडेँ बाबु, के गरी पढाउँ मैले, होस्टेल हाल्नै सक्दिनँ मैले त्यसलाई।
अब अहिले त नानीहरूलाई जे जनतन पढाउनु त पढाइरहनु भएको छ, तर आफ्नै घर खर्चै चलाउनलाई गाह्रो भयो अहिले होइन?
आफ्नो घर खर्च चलाउन गाह्रो छ। अहिले 5 महिना घर भाडा छ, निक्लेर जा भन्नु रहेछ, कहाँ जाउँ म, मेरो त जाने ठाउँ कहीँ पनि छैन। भाडा खपिराखेको छ, 5 महिनाको 10,000 त भाडै भयो, अनि पानी बत्तीको बिल भयो, मैले के गरिकन बुझाउँ, त्यस्तो गाह्रो भइरहेछ बाबु।
हजुर पनि जानुहुन्छ कहिलेकाहीँ काम पाएपछि सक्नुहुन्छ?
जान्न बाबु, म सक्दिनँ।
बिरामी हुनुहुन्छ?
हजुर म रोगी छु, मेरो पेटको रोग छ, पेटको रोगले गर्दा म काम गर्न सक्दिनँ। फेरि प्रेसर पनि एकदम लो भइरहन्छ। अब आजसम्म त अलिअलि लखारलुखुर गर्दै हुनुहुन्छ, पेट पाल्ने काम भइराखेको छ। अब कोठापाल केले तिर्ने, पेट मात्रै भरेर त भएन, कोठापाल पनि तिर्नु पर्यो। अर्का घर आफ्नो घर छैन, अब कोठापाल नतिरे बस्न दिन्नन्।
महिनाको कति 2500 भन्नुभयो?
हजुर पानी बत्ती गरेर महिनाको 2500 पर्छ, 2000 कोठाको बाल भयो, 500 रुपियाँ पानी बत्तीको आउँछ। अनि अब त्यसमाथि त खाना खर्च कहाँबाट जुटाउने, अब यिनीहरूलाई कापी किताब कहाँबाट किन्ने, कापी कलम चाहियो, किताब चाहियो, ड्रेस चाहियो। अहिले माथिको सर्ट फाटिरहेछ, सबै झुरुझुरु भएको छ, मैले किनिदिनु सकेको छैन बाबु। धागोले सिलाइ सिलाइकन लाएर हिँडिराखेकी छु नि। त्यो ड्रेस देख्दाखेरि पनि मलाई एकदम नरमाइलो लाग्छ, के गर्ने, आर्थिक छैन बाबु, के गर्ने, आर्थिक नभएपछि गर्छु भनेर भन्दो रहेछ, भाग्यले साथ दिएन, अब के गर्ने।
पहिला त सानो बच्चाहरू लिनुभएको थियो, अहिले त ठुलो भइसके होइन?
पहिला त अब सानो सानो मैले नानीलाई 5 वर्षमा ल्याएको हुँ, बाबु 11 महिनाको थियो, 11 महिनाको थियो।
कत्रो कत्रो लिनुभएको थियो नि पहिला?
मैले अब दुध खाने के बच्चा हो, अनि अब के गरौँ भन्दाखेरि एउटा बुढी बाख्रा पाठा मरेको बाख्रा पाएँ, त्यो बाख्रा ल्याएर त्यसको दुध खुवाएर दुहेर खुवाएर हुर्काएको हो यो बाबुलाई मैले। मान्छेहरूले माया मानेर लैजा यो बाख्रा लैजा दुध दुहेर खुवा भनेर दिएका थिए। यता माथि यो कालिका थानको मान्छेले दिएको थियो बाख्रा, एउटा बुढी थियो बाख्रा, फेरि नब्याउने जस्तो थियो, अनि दिएका थिए के अरे, त्यही बाख्राको दुध दुहेर खुवाएर मैले यसलाई हुर्काएको।
उमेरको हिसाबले पनि कति 13 वर्ष अहिले पुगे भन्ने कुरो भयो होइन?
64 सालको हो।
हजुर, तर त्यति राम्रोसँग होइन अलिकति ज्यान लाग्न नसकेको, हाइट नबढेको जस्तो।
त्यस्तो भयो नि बाबु। अब ऊ चाहिँ आमा मम्मी रोगी भई, रोगी भएर अब दुध नआउने मम्मीको पनि, यसले त एक महिना पनि दुध खाएको छैन मम्मीको त दुधै आउँदैन थियो। दुध नआएपछि अब दुध कटुवा भयो, दुध कटुवा भएर बढ्न सकेन। अनि मैले पनि पोसिलो खानाहरू केही पनि खुवाउन सकिनँ बाबु। मैले ल्याएर पोसिलो खानाहरू खुवाउन सकेको भए अलिक हुन्थ्यो होला, सकिनँ मैले, के गर्ने। माया त लाग्यो, लिएर आयो, तर मैले सकिनँ। अब पोसिलो खाना खुवाउन नसकेपछि बच्चाहरू त्यस्तो राम्रो फस्टिँदा रहेनछन्, अब के गर्ने।
जस्तो कि अब जो नानीको मम्मी हुनुहुन्थ्यो नि, उहाँको बिहे चाहिँ कुन ठाउँमा भएको?
बिहे यहाँ बुटोलमा भएको हो,
बुटवलमा भएको। नानीको त्यहाँ उतापट्टिको जो नानीको बाबा हुनुहुन्थ्यो उहाँको दाजुभाइ दिदीबहिनीहरू कोही?
कोही पनि छैन, कोही पनि छैन। बा पनि बित्नुभयो, हाम्रो ज्वाइँको बा पनि बित्नुभयो, मम्मी पनि बित्नुभयो। उहाँ एउटै छोरा हुनुहुन्थ्यो। अनि हामीहरूले त्यस्तै एउटै छोरी एउटै छोरा भएर अनि तपाईँको पनि एउटै छोरा मेरो पनि एउटै छोरी भनेर हामीले बिहा गरिदिएको हो कि छोरीको। लास्टमा गएर ब्रेन क्यान्सर भयो। ब्रेन क्यान्सर भएपछि अब छोरी बिती। पछि ज्वाइँ पनि 2 वर्षपछि ज्वाइँ पनि एक्सिडेन्ट भएर बित्नुभयो। ज्वाइँ बित्नु भएको यहाँ सुरतमा बित्नु भएको हो, गाडी लिएर आउँदाखेरि दुईवटा गाडी जुधेर एक्सिडेन्ट भएर बित्नु भएको।
त्यति बेला नानीहरू यहीँ थिए।
नानीहरू यहीँ मसँगै थियो त्यतिखेर। मैले त त्यो साउले फोन गरेर खबर गरेर मात्रै थाहा पाएको, न त थाहा थिएन ज्वाइँ बित्नुभयो भनेर। मैले त एक हप्ता पछि थाहा पाएको।
अब अहिले सबै जिम्मेवारी तपाईँले लिँदै हुनुहुन्छ, आज यो लगभग 8-10 वर्षदेखि नै लिँदै हुनुहुन्छ। अहिले केही गर्न नसक्ने अवस्था आइसकेपछि लगभग अब हामीलाई गुहार्नु पनि भएको छ होइन। हामीले अब मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै होइन, विशेष गरेर ओझेलमा परेका खबरहरू जो हजुर जस्तै अभावमा बाँच्नु भएको छ, एकदमै पीडामा बाँच्नु भएको छ, दुःख गर्दाखेरि पनि त्यो दुःखले पनि बाँच्नै गाह्रो छ फेरि होइन। यस्तै हजुरहरूकै जस्ता कथाहरू, हजुर जस्तैका पीडाहरू हामीले हाम्रो मिडियामा प्रस्तुत गर्छौँ र देश विदेशमा रहनुभएका मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग जुटाएर केही सहज होस् हजुरहरूलाई भन्ने तरिकाले काम गर्दै आइरहेको छौँ होइन। र त्यो चरणमा आज हजुरहरूको घर दैलोमा पनि आएका छौँ। अवश्य पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भगवान् सरी हुनुहुन्छ, सहयोग गर्नुहुन्छ, दुःखी गरिबका आँसुहरू देख्न सक्नुहुन्न, उहाँहरूले पक्कै पनि साथ त दिनुहुनेछ। तर त्योभन्दा अगाडि अहिले तपाईँहरू जसरी पीडामा बाँच्दै हुनुहुन्छ, यिनै कुराहरूलाई हामीले अलिकति थोरै जोड्छौँ अझै पनि होइन। अब नानीसँगै कुरा गरौँ है। नानीको नाम चाहिँ के हो नि?
जुली खत्री।
अलि चर्को बोल्ने ल। नानी पहिले हामी आइसकेपछि नै रुन थालेकी छिन्, एकैछिन आँसु कन्ट्रोल गरेर बोल्ने ल। नाम के अरे?
जुली खत्री।
जुली खत्री। मैले आमाको नाम चाहिँ सोध्न बिर्सेछु, के अरे नाम भन्नुहोस् न।
मेरो नाम सपना नेउपाने हो।
सपना नेउपाने। ए, बाबुको नाम?
रोशन खत्री।
रोशन खत्री। नानीलाई 5 वर्षको उमेरमा यहाँ आएको रहेछ। यहाँ आउँदाखेरिको थाहा छ त? यहाँ आउँछ? आउँदैन है। मम्मी बित्नु भएको अहिले कति 10 वर्ष भएछ होइन। मम्मी बितेको चाहिँ याद छ?
अँ, याद छ।
बाबाको त थाहा भयो होला, त्यसपछि 8 वर्षको कुरो भयो होइन।
हजुर।
आमाको याद आयो। एकदमै गाह्रो रहेछ है यहाँ नानीहरूलाई पढ्न त पढिरहेको रहेछ, तैपनि अब बाँच्नकै लागि गाह्रो भएको रहेछ। त्यो त सबै बुझ्छ नि होइन।
बुझ्छु। एकदमै गाह्रो म पढाइ खर्च उस गर्न नि, पढाइ खर्च बेहोर्न नि गाह्रो। अब 10मा पुगिसक्यो अनि राम्रोसित पढ्नको लागि धेरै बुकहरू चाहिन्छ, बुक किन्ने पैसा छैन, घरमै घर व्यवहार धान्न सकेको छैन अनि बुक किन्ने पैसा नभएर पढाइ नै बिग्रिरहेछ।
अहिले कति क्लासमा पढ्छ अरे?
10मा।
स्कुलको नाम के हो नि?
रामज्योति। हजुर।
स्कुलमा पनि कन्सेक्सन गर्ने काम त भएको छ होला नि त होइन, छुट त छ होला, तर पनि फेरि छैन।
छैन, केहीमा पनि भर्ना फिस पनि बराबरी नै लिन्छन्, जाँच फिस पनि बराबरी नै हो, कापी कलम सबै आफैको।
केही पनि छुट छैन।
हजुरहरूले अनुरोध गर्नुभएको छैन हामी अलिकति सक्दैनौँ?
कति अनुरोध गर्दाखेरि पनि छैन, छात्रवृत्तिसम्म छैन अहिले। यस्तो बच्चा छ, टुरो बच्चाहरू हो, छात्रवृत्ति मिलाइदिनु भनेर भने मैले बाबुलाई पनि, बाबुको पनि छात्रवृत्ति सुरुदेखि नै दिएनन्। यसको 9सम्म दिएको थियो, अहिले 10मा आएपछि यसले पनि पाइनँ कि छात्रवृत्ति। अन्त छात्रवृत्तिबाट पनि अलि कापी कलमको काम हुन्थ्यो।
अहिले किताब कापीहरू पनि अधुरै छ त्यसो भए,
होइन, किन्न त किने तर एकदम गाह्रो गरेर जोडे, अझै किन्न छ।
अझै पनि किन्नुपर्ने छ।
हजुर।
अनि ड्रेस पनि च्यातिएको लगाउँछ अरे भन्ने कुरा गर्नुभयो।
हजुर।
एकपटक हेरौँ न ल, कस्तो छ हेरौँ ल।
सर्ट ल्याइदेऊ,
ए यसरी आफै सिलाएर राखेको? ए कति कति वर्ष भयो नि यो किनेको?
आफै सिलाइ सिलाइ लगाउँछ।
बस बस बस।
5 क्लासमा किनेको।
5 क्लासमा छँदाखेरि किनेको हो यो। यो जति च्यातिन्छ त्यति सिउँदै लगाउँदै गरिरहेछ।
हजुर।
अब यो एउटा ड्रेस किनिदिने पनि भएन है,
भएन बाबा, अब के गर्ने, सकिनँ मैले। कहिले खानाले पैसा पुग्दैन, मैले न कापी कलम पुर्याउन सक्छु बच्चाहरूलाई, न ड्रेस पुर्याउन सक्छु। यो कतिपय यिनीहरूले लगाएको कपडा पनि अरूले दिएको,
अरूले दिने हो।
हजुर अरूले दिएको हो सबै। मैले अहिले कपडा किन
नयाँ कपडा किनेर लगाइदिउँ लाउँ भन्ने त्यस्तो छैन है।
घरकै आर्थिक अवस्था हेरेर अब के त त्यस्तो केही नि सोचेको।
कहिले कहिले अब बच्चै छन् लगभग भनौँ न, बुझ्न त बुझ्ने भइसके, त्यही पनि कहिलेकाहीँ त यस्तो चाहियो उस्तो चाहियो भनेर तपाईँहरूलाई भन्न त भन्छन् होला नि होइन?
भन्छन्, तर पुर्याउन सक्दिनँ बाबु, के गर्ने। भन्न त भन्छन् नि, मम्मी फलानाले यस्तो कपडा लगाएको छ, मलाई पनि लाउन मन लागेको छ, किनिदिनु न पैसा भयो भने भन्छन्। अब मसँग पैसै हुन्न, खानैले पुर्याउन सक्दिनँ, कोठैपाल तिर्न सक्दिनँ, कहाँबाट ल्याउने।
कति वर्ष भयो नि हजुर बाबुको चाहिँ ड्रेस किनेको?
थाहा छैन।
साथीहरूले दिएको छ?
हजुर सबै साथीहरूले दिएको हो, सर्टहरू प्यान्टहरू सबै साथीहरूले दिएर लगाइराखेको छ। मैले अहिलेसम्म किन्न सकेको छैन यसलाई ड्रेस। पहिला सुरुमा भर्ना गर्दाखेरि एकतालि किनेको थिएँ, त्यहाँबाट किन्न सकेको छैन। साथीहरूसँगबाट साथीहरूले माया मानेर दिन्छन्, प्यान्ट पनि दिन्छन्, सर्ट पनि दिएर लगाइराखेको छ। अब हामी यस्तो दुःख पारेर बसेका छौँ, जस्तै हामी जस्तै अरू पनि होला न त होइन र। अब उहाँहरूले चाहिँ दयालु दाजुभाइ दिदीबहिनीहरूले
बाबा चाहिँ हुनुहुन्न रहेछ, काममा जानुभएको रहेछ। हुन त अब काम नगरिसकेपछि फेरि अब छाक टार्न पनि गाह्रो छ होइन?
गाह्रो छ, एक दिन काम नगऱ्यो भनेदेखि भरे चुलो बाल्न गाह्रो हुन्छ हामीलाई। के गर्ने अब, दिनदिनै काममा जानुहुन्छ, बेलुका आउँदाखेरि थकित भएर आउनुहुन्छ। अब बुढो मान्छे के पकाइस् भन्नुहुन्छ, के पकाउने, ए छैन बुढो के पकाउने भन्छु, पैसा पनि पाइएन, अब के गर्ने भन्नुहुन्छ। अनि लाखार लुखुर जसो छ त्यस्तै पकाएर दिन्छु, त्यसै जीवन बिताइराखेको छ बाबु।
अब म अहिले केही पैसा दिन्छु तपाईँहरूलाई होइन, अब त्यो पैसाले धेरै त केही पनि हुँदैन, कम्तीमा नानीले एउटा नयाँ ड्रेस चेन्ज गर्ने है, बाबुले पनि है त है। अरू चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ। र त्यसपछि तपाईँहरूले अब आवश्यकताको कुराहरू यो यो भनेर भन्ने ठाउँै रहेन, अभावमै बाँचिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जो जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, मनकारी तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला यो परिवारलाई, र यदि सक्नु हुँदैन भने यो भिडियोलाई सेयर गरेर अरू मनकारी नेपाली दाजुभाइसम्म पुर्याइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अहिले हजुरहरूलाई 5000 रुपियाँ सहयोग गर्छु है त। र यो सहयोग रकम हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा हामी जहाँ पुग्छौँ सुरुमै सहयोग गर्नुहुन्छ। हङकङ नेपाल हिन्दू एसोसिएसन हिन्दू मन्दिर हङकङबाट अध्यक्ष गोमादेवी शर्मा आमा हुनुहुन्छ, लगायत सदस्यहरू समला राई, शङ्ख सबाटिका गुरुङ, विभा गुरुङ, सिन्धु सिलवाल, मनु गुरुङ तथा नारायण गुरुङ, इलुङ मिना गुरुङ र तुन्चुङ विमला श्रेष्ठ हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विषय उठाउँदै गर्दा उहाँहरूले सुरुमै सहयोग गर्नुभएको छ र हाम्रो यो यात्रालाई पनि सहज बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै सहयोग निरन्तर रूपमा गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र यदि तपाईँले पनि सुरुवातमै यस्ता दुखी पीडित हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा हामी पुग्दै गर्दाखेरि सुरुवातमै उहाँहरूलाई केही राहत होस् भन्ने तरिकाले सहयोग रकम पठाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकहरू, आजको भिडियो सामग्री पक्कै पनि तपाईँलाई अलिकति दुःखदायी र मन छुने खालको लागेको होला, मलाई पनि त्यस्तो लागेको छ। अवश्य पनि यो परिवारको आँसु पुछ्नको लागि तपाईँहरूले साथ त दिनु हुने नै छ, साथ त दिनु नै हुनेछ, अपेक्षा पनि लिएका छौँ। र त्यसको लागि कसरी सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यसको लागि नम्बर भन्नुहुन्छ?
मोबाइलको नम्बर
हजुर, मोबाइल नम्बर थाहा छ नानीलाई? थाहा छ?
9817101927।
यो नम्बर हामीले स्क्रिनमा पनि राखिदिएका छौँ र हामीले यो भिडियोमा कति नै पो धेरै कुरा गर्न सक्यौँ र कति नै पो उहाँका पीडाका कुराहरू निकाल्न सक्यौँ र तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। फोन गर्नुहोला, आमासँगै रहन्छ नम्बर होइन, कुरा गर्न सक्नुहुन्छ र उहाँहरूलाई डाइरेक्ट सहयोग गर्न सक्नुहुन्छ।
हजुर, मसँगै रहन्छ।
र यदि मिडियाको माध्यमबाट सहयोग गरौँ भन्ने लाग्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकहरू, आजको यो दुःखदायी भिडियो सामग्रीलाई यहीँ समापन गर्न चाहन्छु र म रेशम बोहरा पनि आजको ओझेलका खबरबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।